दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 13 गते शुक्रबार, तदनुसार 26 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनुहोस् सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला। भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज प्रेम सम्बन्धको लागि सर्वश्रेष्ठ समय रहेको छ। खेलकुद र साहित्य क्षेत्रमा रुचि बढ्नेछ। शैक्षिक क्षेत्रमा राम्रो प्रगति हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनुहोला। परिस्थिति अनुकूल रहेर पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आँटको काममा अरूको मुख ताक्ने बानीले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको कारण करकापमा काम गर्न बाध्य भइनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने स्थिति आउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज समस्या दर्शाउँदा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। अरूलाई प्रभावित पारेर काम बन्नेछ। लाभदायक छलफल हुनेछ। पछिका लागि अवसर खोजी गर्ने समय छ। पेसा व्यवसायमा विशेष लाभ मिल्ने समय छ। व्यापार बढ्नेछ भने आम्दानी पनि प्रशस्तै भेटिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने कामले यात्राको अवसर दिलाउन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ। आतिथ्यपूर्ण सम्मान पनि पाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आफ्नै दक्षता विभिन्न कार्यहरूमा सम्पन्न गर्नुपर्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ। नजिकको व्यक्तिबाट सहयोग पाइनेछ। परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलो सुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ला। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज रोकिएका अधुरा कामहरू पुरा हुन सक्छन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। शैक्षिक क्षेत्रमा पनि सामान्य सफलता मिल्नेछ। आवश्यक पर्दा सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्नेछ र नयाँ काम सुरु गर्न समय छ।
उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ भने कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। विदेशमा रहेका आफन्तसँग कुराकानी हुनेछ। समय फुर्सदिलो रहनाले रमाइलो भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठित मान सम्मान आदि पाइनेछ। काममा साथ दिनेहरू बढ्नेछन् भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामले यस लिने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। प्रेममा मनमुटावका साथै मन कमजोर रहला। शिक्षामा पनि अवरोध आउन सक्छ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। श्रमको उचित मूल्याङ्कन रहनेछ भने उठ्नुपर्ने रकम तत्काल हात लागि हुनेछ। सहयोगीहरूको साथले चिताएका काम सम्पन्न प्रतिष्ठित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज स्वादिष्ट भोजनको अवसर मिल्नेछ। पराक्रम बढ्नुका साथै धन लाभका योग पनि देखिन्छ। प्रेम जीवनमा पनि सफलता मिल्नेछ। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सामान्य कामलाई पनि निकै मिहिनेत गर्नेछ। अवसरका लागि विवादवस्त जिम्मेवारी वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। दुष्ट व्यक्तिको सङ्गीतले आत्मघाती काम गर्न पुगेला, सचेत रहनुहोला। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ हुनेछ। रोकिएका काम बन्नाले काममा उत्साह जाग्नेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफन्तबाट सहयोग प्राप्त हुनेछ भने पढाइ लेखाइमा प्रगति हुनेछ। नयाँ कार्यको योजना बन्नेछ र शुभ कार्यको चर्चा पनि हुनेछ। मान्यजनको मार्गदर्शन अनुचित लाग्नेछ अथवा कमजोर विकल्प अँगाल्नाले अवसर गुम्न सक्छ। सानो कमजोरीले बाधा पुर्याउनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि जहा गर्नुपर्ने समय छ। व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज स्वास्थ्य क्षेत्र निर्वाह रहनेछ भने काम बिग्रने भय रहन सक्छ र नियमित खर्च समेत बढ्नेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। बोली व्यवहारकै भरमा काम सम्पादन हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने लगनशीलताले सङ्कल्प पुरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही काम दोहोऱ्याएर गर्नु परे पनि मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। अरूको मुख नताकी सही निर्णय लिन सके थप अवसर प्राप्त हुनेछ। खर्चिलो काम गर्नुपर्दा अर्थ अभाव देखा पर्न सक्छ। परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ला। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नु पर्ला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउन सक्छन्।
आम्दानी भए पनि खर्च बढ्नाले समस्या पर्नेछ। प्रयत्न गर्दा सरसापट भने पाइनेछ। लामो यात्रा गर्ने अवसर जुट्नेछ भने पछि फाइदा हुने काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज महत्त्वपूर्ण योजनाहरू सफल हुनेछन्। केही समय पर्खाउनु पर्छ। आफन्तसँग खटपट हुन सक्छ। मान्यजनको सुझावलाई नमान्नाले काम बिग्रने भएछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। समाजले पदीय दायित्व दिलाउन सक्छन्। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिन सक्छन्। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर नामदाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय छ। कीर्तिमानी काम गरी सफलता हासिल गर्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई त छेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।